येबा।
येबाको हजुर।
येबा येमा चाहिँ के गर्छ, अब त्यो लडी मरेको झुन्डी मरेको सिंहहरू खेदाउने हो उनीहरूले चाहिँ, ठाङ ठाङ र ठुङ ठुङ गरेर, हाई हाई र हुई हुई गरेर, सुई सुई र फी फी गरेर होइन,
दुःख दिनु आयो भने खेदाइदिने।
आयो भने खेदाइदिने हो।
हजुर हजुर
अनि खेदाएर त्यो घुङ्रिङ अनि एक थुङ्गे घुङ्रिङ बनाउनु पर्छ। अनि त्यो घुङ्रिङ चाहिँ यस्तो टाट्ने बनाएर ठ्याक्कै अनि छेक्नुपर्छ खेदाएर, ओइ यहाँदेखि यता आउनु पाउँदैनस् नि, यहाँ मैले बार लगाएको छु भनेर ठ्याक्कै गाडी राख्यो।
हजुर।
अनि खुट्टाले यसरी 3 पटक हान्नुपर्छ, मन्त्र हुन्छ होइन। त्यसो गरेपछि ऊ त्यहाँ डराउँछ, त्यहाँ आउनु सक्दैन, त्यो चाहिँ बार हो उसको लागि।
उयो येबाले चाहिँ जीव हत्या पनि गर्नु पाउँछ अरे नि गुरुबाबा?
येबाले जीवहित याङले दिएको छैन, याङले दिएको छैन, याङले चाहिँ दिएको छैन।
छैन? ए
तर त्यो पछिबाट उनीहरूले फेरि अब त्यसरी आफै विकास गर्यो, यसरी गर्नुपर्छ कि भन्ने खालको आफै मनोकल्पित संस्कारहरू निर्माण गर्दै जाँदाखेरि त्यसो नभएदेखि दार्शनिक याङले त्यसरी के अरे गरेको छैन।
विकास गरे आफैले, कपोल कल्पित बनाए। हजुर हजुर
अब यसमा अब कतिपयले गरेको छ भन्ने नै ढिपी गर्ने पनि छन्, तर दर्शनमा छैन।
हजुर
अब येबा र येमाको काम त्यो हो, काम कर्तव्य अधिकार।
हजुर।
जो लडी मरेको छ, झुन्डी मरेको छ, बगी मरेको छ, सुत्केरी भई मरेको छ भने उहाँहरूलाई त्यसो गरेर खेदाउने, अनि खेदाएर अनि त्यहाँदेखि बाटो छेक्ने हो, अनि आउनु पाउँदैन है यता भनेर बाटो छेक्ने हो,
बाटो छेक्ने। हजुर। बाचा कसेर बाटो छेकिदिने।
छेकिदिने हो। त्यस्तो त्यतिसम्म उनीहरूको अधिकार हो।